क्लासको सिस्टम के हो भन्नेतर्फ तपाईहरुले के बुझ्नुपर्छ त, हामीले कोलम्बियामा तपाईहरुलाई तीनवटा सिफ्टको क्लास दिन्छौँ। यो फिजिकल क्लास पढ्न चाहने विद्यार्थीहरूलाई बिहान फिजिकल क्लास छ बिहान, त्यसपछि तपाईलाई बिहान 6:30 to 8:30 एउटा फिजिकल भयो, अर्को 8 बजेदेखि 8:15 देखि 10:30 सम्मको फिजिकल अर्को भयो, र बेलुकालाई पनि हामीले 5 to 7 PM यो भौतिक क्लास भयो। त्यसपछि अनलाइन क्लासमा पनि हाम्रो डबल फर्म्याट छ, मर्निङ अनलाइन क्लास, बिहानलाई अनलाइन क्लास 5 बजेदेखि या 6 to 8 यो अनलाइन क्लास भयो भने इभिनिङलाई अनलाइन क्लास 6 to 10 PM। अब कुनै पनि विद्यार्थीले म सबै प्याकेजमा पढ्न चाहन्छु भन्दाखेरि पनि कोलम्बियामा हामीले पढ्ने सुविधा दिन्छौँ। एउटा कुरा त्यो प्रष्ट रूपमा बुझ्दा हुन्छ, कुनै पनि विद्यार्थीले म सबै प्याकेज पढ्छु सर, म तराईबाट आएको हुँ, म अलिक गरिब परिवारको छु, मसँग जागिर छैन, म बानेश्वरै बस्छु, म होस्टलमा बस्छु, बिहान पनि पढ्छु, दिउँसो पनि त्यहीँ कपी चेकिङहरूको सरहरूको लाइभ त्यहाँ पनि बस्छु, फिडब्याक क्लास पनि बस्छु, अनलाइन पनि बस्छु भनेर कोही विद्यार्थी भन्नुहुन्छ भने पनि welcome है, त्यसमा कुनै प्रब्लम छैन। जस्तो मैले अहिले बिहान सुरु गरिरहेको क्लास जुन अहिले सुरु गरिरहेको असैको क्लास छ, त्यसमा 97 जना स्टुडेन्टहरू हुनुहुन्छ। त्यो स्टुडेन्टहरूलाई मैले बेलुकाको क्लासमा पनि डबल क्लास पढ्ने सुविधा दिएको छु है। त्यो कुरालाई असै क्लासको विद्यार्थीहरूले यो कुरामा मलाई एकदमै जानकारी गराउँदा पनि भयो। अर्को असै क्लासको विद्यार्थीहरू र इन्सपेक्टर क्लासको विद्यार्थीहरूलाई हामीले डबल फेसिलिटी दिएका छौँ। कहाँनिर भन्दाखेरि बानेश्वर आसपास, कोलम्बिया आसपास होस्टलमा बस्ने विद्यार्थीहरूलाई भौतिक क्लास जतिचोटि दोहोऱ्याए पनि पढ्न पाउने, किनभने अरूले पनि पढ्न पाउने हो, तर टाढाको विद्यार्थीहरूलाई गाह्रो हुन्छ। यदि कुनै पनि विद्यार्थी अनलाइन क्लास मात्रै पढ्नुहुन्छ भने अनलाइन क्लास पढ्न कोलम्बियामा आउन नभ्याउने विद्यार्थीहरूलाई मेरो सल्लाह के छ भने अनलाइन क्लास पढ्नुहोस्, बिहानको अनलाइन क्लास पनि बस्नुहोस्, बेलुकाको पनि अनलाइन क्लास बस्नुहोस् र तपाईँहरूलाई हामीले अनलाइन क्लासको के गरिदिएका हुन्छौँ, लाइभ क्लास एक्जामकै दिनसम्म पढ्न पाउनुहुन्छ। त्यसपछि रेकर्ड क्लास पनि एक्जामकै दिनसम्म तपाईँहरूलाई खुल्नेछ। त्यसपछि अर्को पनि कुरा के भने अनलाइन क्लासमा पनि अब टिचर पनि तपाईँहरूले चुज गर्न पाउने फेसिलिटी पनि छ। हेर्नुहोस्, हामीसँग आइक्यू क्लासको लागि दुईजना टिचरहरू हुनुहुन्छ, तपाईँहरू दुईजनै सरहरूको क्लास चुज गरी गरी हामी चेन्ज गरी गरी पढाइरहेको हुन्छौँ। सुरुमा इन्सपेक्टरको लागि टिका आचार्य सरले क्लास लिनुहुन्छ होला होइन, आइक्यूको लिनुहुन्छ, त्यसपछि फेरि वीरेन्द्र जोशी सरले लिनुहुन्छ। तपाईँले दुइटै सरसँग पालै पालो क्लास लिने फेसिलिटी डबल फेसिलिटी भयो। त्यसै गरी अब कतिपय बेला हाम्रो विद्यार्थीहरूको पनि आफ्नो चोइस हुन्छ, सर म यो सरसँग जिके पढ्न चाहन्छु, यो सरसँग यो टपिक पढ्न चाहन्छु, यो टपिक पढ्न चाहन्छु, that's okay, त्यसमा पनि केही प्रब्लम भएन। त्यहाँ पनि हामीले के गरिरहेका छौँ त तपाईँहरूलाई सहयोग गर्ने कुराहरू छँदैछ। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि पढ्न खोज्छु, पढ्न चाहन्छु, म 3 महिना मेहनत गर्छु भनेर कोही विद्यार्थीले भन्छ भने हामीले हाम्रो तर्फबाट दिने फेसिलिटीहरू, कोलम्बियाबाट दिने सुविधाहरूमा, क्लास म्यानेजमेन्टको कुराहरूमा कुनै प्रब्लम हुँदैन। तपाईँहरूले मलाई पर्सनल्ली फोन गर्दा पनि हुन्छ। कोही कोही विद्यार्थीहरूले पर्सनल्ली फोन गर्नुहुन्छ, कतिपय विद्यार्थीहरूले जहिले सर मेरो इङ्ग्लिस कमजोर भएको छ भन्ने हुनुहुन्छ, कतिपय विद्यार्थीहरू सर म जिके कमजोर छ, कुनै विद्यार्थीको के सब्जेक्ट कमजोर छ। एकचोटि तपाईँहरूलाई पर्सनल्ली म भेट्न पनि चाहन्छु, भोलि बिहान या दिउँसो भेट्दा पनि भयो। कोही विद्यार्थीहरूको अलिकति लेख्ने शैली पनि प्रब्लम हुन्छ। बिहान एकजना स्टुडेन्ट आउनु भएको थियो, एकदमै ट्यालेन्ट क्वालिफाइड स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँहरूको अङ्ग्रेजी एकदमै एक्सलेन्ट छ, 5 मिनट 6 मिनटमा एक पेज यसै लेखिदिनुहुन्छ। तर नेपालीमा उहाँलाई मैले एउटा टपिक लेखाइरहेको थिएँ प्रजातन्त्र भन्ने, उहाँलाई एक पेज लेख्न पनि आधी पेज लेख्न पनि झन्डै झन्डै 15-20 मिनट लाग्यो। भनेपछि अब उहाँको समस्या कसरी समाधान गर्ने? नेपाली विषय नेपालीमा छ, अब सेवा संविधानलाई अङ्ग्रेजीमा पढ्ने व्यवस्था त गरौँला, तर नेपाली लेख्नै सक्दिनँ सर, 7 वर्ष भयो नेपाली पढाएको छैन भन्नुभयो। त्यस्ता खालका धेरै इस्युजहरू छन्। कोही विद्यार्थीलाई अङ्ग्रेजी लेख्नै नसक्ने, कोहीलाई नेपाली नआउने, कोही विद्यार्थीलाई अहिलेसम्म जिकेको किताबै पल्टाउँदै नपल्टाउनु भएका विद्यार्थीहरू पनि हुनुहुन्छ। असै इन्सपेक्टर पढ्न चाहने भनेपछि तपाईँहरूका के के खालका समस्या हुन् पहिला हामीले थाहा पाउनुपर्ने हुन्छ। किनकि यो असै इन्सपेक्टरको पढाइ भनेको चाहिँ पढाउने कुरा होइन कि यो कतिपय विद्यार्थीहरूले भन्नुहुन्छ इन्स्टिच्युटहरू फाइदामा छन्, हामीलाई पैसा लिन्छन्, पैसाको लागि पढाउने इन्स्टिच्युट हुन् भन्ने छ। त्यो भ्रमलाई म चिर्न चाहन्छु। तपाईँ पढ्न योग्य नभइकन हामी कोलम्बियामा भर्ना गर्दैनौँ, पहिलो कुरा स्पष्ट त्यो हुनुपर्छ। तपाईँको पहिला हामीले गर्ने कोलम्बियामा सुरुमा हामीले के गर्छौँ भन्दाखेरि तपाईँले सुरुमा हामीलाई सबै जानकारी गराउनुपर्छ। तपाईँको हेल्थ स्ट्याटस कस्तो छ त, तपाईँ हेल्थ राम्रो छैन भने हेल्थमा कुनै डिफेक्ट छ भने हामीले भर्ना गर्न मिल्दैन। यदि कुनै पनि विद्यार्थीको हेल्थमा डिफेक्ट देखियो, कुनै पनि विद्यार्थीको हेल्थमा प्रब्लम देखियो भने हामीले उसलाई भर्ना गर्न मिल्दैन, किनकि तपाईँ नेपाल प्रहरीको असै र इन्सपेक्टरको लागि योग्य हुनुहुन्न, पहिलो कुरा। दोस्रो कुरा तपाईँहरूको एजको कुरा हुन्छ। धेरैजना विद्यार्थीहरू आफ्नो उमेर थाहा नपाई नपाइकन पढ्नु भएको छ। प्लिज तपाईँहरू आफ्नो उमेर हामीलाई जानकारी गराउनु होला, एडमिसनको टाइममा हामी त्यो सबै कुरा बुझ्छौँ। त्यसपछि तपाईँहरूको सर्टिफिकेट हेर्न पर्ने हुन्छ। कतिपय विद्यार्थीहरूसँग प्रोभिजनल सर्टिफिकेट र ओरिजिनल सर्टिफिकेट छैन। टियुबाट ब्याचलर पढ्नुभयो, अब ओरिजिनल सर्टिफिकेट छैन, प्रोभिजनल सर्टिफिकेट छैन भने तपाईँले त्यसलाई फर्म भर्न पाइँदैन। चाँडोभन्दा चाँडो, अझै तपाईँसँग समय छ, त्यो सर्टिफिकेट लिइहाल्नु पर्यो। त्यसपछि चौथो स्टेपमा हामीले तपाईँको टाउकोदेखि पैतालासम्म कतै शरीर बाङ्गो छ कि, आँखा टेढो छ कि, कपाल के छ, त्यो सबै हेरेर एकचोटि सजेस्ट गर्न चाहन्छौँ है। त्यो सबै कुरा, दाँतहरू बाङ्गो भएको के भएको सबै विद्यार्थीहरूलाई यो कुरा हामीले सजेस्ट गर्छौँ। त्यसैले काठमाडौँमा उपलब्ध हुनुभएको विद्यार्थीहरूले यसको लागि के गर्ने सर भन्दा एकचोटि कोलम्बियाको अफिसमा आउने, हामीसँग कुरा गर्ने, फिजिकल गुरुहरू हुनुहुन्छ, म आफै त्यहीँ छु। तपाईँहरूलाई पढ्न मिल्ने भए म पढ्न मिल्छ भन्छु, मिल्दैन भने मिल्दैन बाबु भनेर म सल्लाह दिन्छु। र पहिलो क्लासमै तपाईँहरूले मलाई नडाँटिकन आफ्नो बारेमा भन्नुपर्नेछ। कतिपय विद्यार्थीहरू भेट्न आउनुहुन्छ, तपाईँलाई मैले धेरैजसो विद्यार्थीहरूलाई क्लासमै सोधिरहेको हुन्छु। कतिपय विद्यार्थीहरूलाई हामीले भ्रममा राख्न पनि हुँदैन। सर म दिनको 1 घन्टा पढ्छु, 2 घन्टा पढ्छु, 15 मिनट पढ्छु, मेरो नाम निस्किन्छ भनेर सोध्ने पनि थुप्रो विद्यार्थी हुनुहुन्छ होइन। अब त्यस्तो कुरामा मैले तपाईँलाई क्लासमै भनिरहेको छु। अब हामीसँग 3 महिनाको टाइम छ, 2 घन्टा 4 घन्टा पढ्ने विद्यार्थीहरूको नाम निस्कँदैन, त्यसमा पनि तपाईँहरू ढुक्क हुने। र अर्को हामीले हेर्ने यसपटक चाहिँ कोलम्बियामा नयाँ फ्यासिलिटी मैले तपाईँहरूलाई के सोचिरहेको छु भने अलिकति नाम निकाल्न सक्ने, पढ्न सक्ने विद्यार्थीहरूलाई म एउटा होस्टलमा तपाईँहरूलाई राख्नेछु, सबै त्यो ट्यालेन्ट क्वालिफाइड विद्यार्थीहरूलाई। र प्रत्येक दिन होस्टलको अनुगमनको लागि म आफै आउनेछु। तपाईँहरूको पढाइ कस्तो छ, कस्तो छ, के छ छैन, त्यो पनि चेक गर्नुपर्ने भयो होइन। कतिपय विद्यार्थीहरू सर म खोइ पढ्न त पढ्छु, नाम ननिस्किने जस्तो भयो भन्ने सोच्नु भएको छ। त्यसबाट यसपटकको इन्सपेक्टरहरूलाई कसरी नाम निकाल्ने भन्नेमा हामीले अलिकति बढी सेन्सिटिभ हुने मैले सोचिरहेको छु। अझ मैले त के सोचिरहेको छु भने इन्सपेक्टर जति 60जना इन्सपेक्टर जति नाम निकाल्ने खालको विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरूलाई एउटा क्लोज क्याम्पमा राखेर 90 दिन जति बन्द गरेर, पुरै बन्द गरेर त्यहाँ क्लासमा राखेर टोटल 15 our जति पढ्ने मात्रै व्यवस्था गरेर सबैको नाम कसरी कोलम्बियाबाट निकाल्ने भन्ने पनि एउटा योजना सोचिरहेछौँ। त्यो क्लोज कसरी तपाईँहरूलाई बन्द सूचीमा राख्ने, कसरी विद्यार्थीहरूको नाम बढीभन्दा बढी निकाल्ने, कसरी हामी कोलम्बियाको प्रेस्टिजलाई, नामलाई, अझ ब्रान्डलाई कसरी अगाडि बढाउने भन्ने सोचिरहेछौँ। त्यही भएर यसपटक सबै कुरामा हामी सेन्सिटिभ छौँ। नपढ्ने विद्यार्थीहरू, कमजोर पढाइ भएको विद्यार्थीहरू, पढ्न नसक्ने विद्यार्थीहरू, तयारी कमजोर भएका विद्यार्थीहरूलाई कुनै पनि भ्रममा नराखिकन स्पष्ट रूपमा मैले तपाईँहरूलाई सूचना दिनेछु कुन विद्यार्थीको पढाइ कमजोर होस्, त्यस सबै कुराहरू। र यसपटक हामीले तपाईँहरूको सब्जेक्टको छुट्टा छुट्टै रिजल्ट बनाउने, मार्कसिट बनाउने जुन काम गर्थ्यौँ, त्यो के अरे नम्बर प्रिन्ट गर्ने, यसपटक चाहिँ तपाईँहरूको हामी मार्कसिट नै प्रोभाइड गर्छौँ। मार्कसिट भनेको हरेक विकमा या 10 दिनभित्र 5वटै सब्जेक्टको एक्जाम हुन्छ र तपाईँहरूको सबै सब्जेक्टको टोटल ग्रेडिङ आउँदाखेरि को विद्यार्थी फर्स्ट भयो, को सेकेन्ड भयो, तपाईँलाई नाम आउँछ। अनि तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। कुनै विद्यार्थीले थाहा पाउनु कि मभन्दा च्याम्पियन विद्यार्थी यो रहेछ, मलाई यो विद्यार्थीले जित्ने भयो, मेरो नाम ननिस्किने भयो भन्ने तपाईँहरूले आफै यसपटकदेखि अड्कल गर्नुपर्ने छ है। त्यही भएर यी सबै कुराहरू यसपटक लन्च हुन्छ। लास्ट इयर हामीले 3टा नयाँ कुरा लन्च गरेका थियौँ। लास्ट इयरबाट हामीले अनलाइन भिडियो दिन थालेको गत वर्ष। लास्ट इयरदेखि लाइभ क्लास र अनलाइन क्लास लास्ट इयर सुरु गऱ्यौँ। लास्ट इयरदेखि हामीले फिजिकल क्लास जतिपटक पढ्न दिने पनि फेसिलिटी ल्यायौँ। लास्ट इयर हामीले कमान्डो क्लास आइक्यू र इङ्ग्लिसको मात्रै लन्च गरेका थियौँ, तर यसपटक हामीले कमान्डो क्लासभन्दा पनि अरू क्लासहरूको एउटा नयाँ भर्सन जुन हामी लन्च गर्दैछौँ त्यो म पछि भनौँला। त्यो कुराहरू सुरुदेखि नै पढाउन पनि चाहन्छु। त्यसैले मैले यहाँ भन्नु खोजेको चाहिँ तपाईँहरू दुई तिनवटा भर्सन जुन हामीले प्लान गरिरहेको छौँ त्यो अन्तर्गत पढाइ हुन्छ। र केही पुरानो लास्ट इयर पढेका विद्यार्थीहरूको यहाँ म्यासेज आइरहेछ, सर हामी त पुरानो पढेको विद्यार्थी हौँ, हामीलाई खोइ डिस्काउन्ट भन्नु होला। डिस्काउन्टको लागि प्रब्लम भएन, डिस्काउन्ट कुनै ठुलो बिग इस्यु होइन। यदि नाम निकाल्न सक्छौँ हामी भन्ने विद्यार्थीलाई हामी यसपटक डिस्काउन्ट दिँदैछौँ। 2 नम्बर प्रदेशको मधेस समुदायको गरिब विद्यार्थीहरू केही छात्रवृत्ति पाउने, नेपाल सरकारले आरक्षण तोकेका विद्यार्थीहरूको लागि पनि यसपटक हामीले फुल डिस्काउन्टका नयाँ नयाँ प्याकेजहरू ल्याएको छौँ। त्यो कुरामा पनि तपाईँहरू एकदमै सेन्सिटिभ हुँदा हुन्छ। यसपटकलाई हामीले त्यो डिस्काउन्ट दिने कुराहरूमा केही प्रब्लम भएन। कतिपय विद्यार्थीहरूले सर म पनि कोलम्बियामा पढेँ, मेरो दाई पनि कोलम्बिया पढेर नाम निकाल्नुभयो, मेरो काकाको छोरो पनि पढ्यो, मैले के पाएँ भन्नुहुन्छ। तपाईँहरूले त्यस्तो खालको विद्यार्थीहरू पनि प्लिज हामीलाई म्यासेज गर्नुहोला। त्यो पनि तपाईँहरूलाई तपाईँहरूको तर्फबाट यत्रो हामीसँग पढेर कोलम्बियामा पढेर तपाईँले नाम निकालिसक्नु भएको छ, तपाईँको एक दुईजना घर परिवारको मान्छे पढाउनलाई हामीलाई समस्या होइन, हामी त्यसलाई कति कन्सिडर गर्न सकिन्छ त्यो कुरा पनि हेरौँला। अब गत वर्ष असैमा इन्सपेक्टर असैमा नाम निकालेको अस्तिको 371जना विद्यार्थीहरूको रिजल्ट आउन बाँकी छ, फाइनल रिजल्ट। तपाईँहरूको पनि परिवारको एक एकजना सदस्य, दुई दुईजना सदस्यहरूलाई तपाईँहरूको स्वीकृतिमा केही स्कलरसिपमा, भनौँ फुल स्कलरसिप त होइन, त्यसमा पनि तपाईँहरूलाई पढाउने गरी केही सुविधाहरू तोकिएको छ। भनेपछि हाम्रो चाहना के छ त कोलम्बियाको भन्दा overall result we want to improve, सुरक्षा निकायतर्फको रिजल्ट कसरी इम्प्रुभ गर्ने भन्ने हाम्रो लक्ष्य हो। अब तपाईँहरूले पढिदिनु भएन भने चाहिँ फेरि हुँदैन है। फेरि एउटा कुरा कतिपय विद्यार्थीहरूलाई चाहिँ के लागेको छ भने कोलम्बियाले पढाउँदैमा नाम निस्किने होइन, फेरि त्यो त तपाईँहरूले पढिदिनु भएन भने नाम निस्किन्न, तर हामीले एउटा प्रतिस्पर्धा गर्ने वातावरण बनाइदिन्छौँ भनेको हो कि कोलम्बियामा आउने, क्लासमा आउने, पढ्ने, हप्तामा दुईवटा एक्जाम दिने, तिनवटा एक्जाम दिने, फिडब्याक क्लास बस्ने, यति धेरै साथीहरू हुनुहुन्छ, यसो हेर्ने, तपाईँले कसलाई तपाईँभन्दा जान्ने विद्यार्थी को रहेछन्, नजान्ने विद्यार्थी को रहेछन्, त्यहीँ आएर चिन्नुहुन्छ। तपाईँभन्दा ट्यालेन्ट विद्यार्थी को छ त्यहाँ कोलम्बियामा आउने, हेर्ने, साथीहरूलाई चिन्ने, रिजल्टमा जो विद्यार्थीको टप नम्बर आएको छ त्यो विद्यार्थीलाई मैले जित्नुपर्छ भन्ने लक्ष्य तपाईँले राख्नु पर्यो। अब फेरि कतिपय विद्यार्थीको प्रश्न आउँछ, फेसबुकतिर नै आइरहेको छ, सर एक्लै पढेर नाम निस्किँदैन? निस्किन्छ, एक्लै पढेर नाम निस्किन्छ, इन्स्टिच्युट नआउँदाखेरि पनि हुने हो। तर कतिपय विद्यार्थीहरू के भन्नुहुन्छ भने सर एक्लै त पढेको, गत वर्ष मेलो बाटै पाइएन, एक्लै पढ्दा दुःख भयो, कुन च्याप्टर पढ्ने कुन नपढ्ने, कुनबाट कुन क्वेसन आउँछ त्यो थाहै भएन, अलिकति एक्लै पढ्दा पढ्ने बानी छैन, एक्लै पढ्दाखेरि आफै मेहनत गर्ने बानी छैन, क्वेसन प्याटर्नहरू थाहा भएन, तयारी गर्ने बानी भएन, फेसबुकको एडिक्सन लागेको छ, मोबाइल मात्रै हेर्न मन लाग्छ, सरहरूले नपढाइकन बुझ्दै बुझ्दैन, सरहरूले सिकाएपछि मात्रै आइक्यू क्लास जान्दछु, अङ्ग्रेजीको ग्रामर पोर्सन एकदमै कमजोर छ, म चाहिँ एक्जाम दिने ठाउँ पनि छैन, कपी चेक गराउने ठाउँ पनि छैन भन्ने थुप्रै विद्यार्थीहरू हुनुहुन्छ भने मैले तपाईँलाई के भनेको छु, त्यसको लागि हामी कोलम्बिया त्यसमा छौँ। अनि कतिपय हाम्रा पुराना इन्सपेक्टरका विद्यार्थीहरू, तपाईँहरूलाई बजारमा कोलम्बियामा इन्सपेक्टरको विद्यार्थीहरू कति छन् भन्ने कुरा म जानकारी गराउँछु। कोलम्बियाबाट इन्सपेक्टर पढेका नेपाल प्रहरी सङ्गठनमा अहिले 5300जना विद्यार्थी हुनुहुन्छ। यो धेरैलाई बजारमा थाहा छैन। हेर्नुहोस्, कोलम्बिया एकाडेमीमा 2074 सालदेखि 2081 सालसम्म हामीले 1300 1300जना विद्यार्थी पढायौँ प्रत्येक वर्ष। त्यो मध्ये 100 100जना जति विद्यार्थी पास हुनुभयो र बाँकी विद्यार्थीहरू चाहिँ पास हुन सक्नु भएन, होइन। थुप्रो विद्यार्थीहरू भन्छ करिब करिब 52 5300जना असैहरू चाहिँ नेपाल प्रहरीमा कार्यरत असै सरहरू, उहाँहरू कोलम्बियामा एकचोटि पढिसकेर दुई पटक पढिसक्नु भएको, तिन पटक पढिसक्नु भएको विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरूको पनि केही टेक्निकल प्रब्लमहरू, केही पढाइमा समस्या भयो या कुनै एक्जाम राम्रो सोचे जस्तो भएन या कहिलेकाहीँ भाग्यले चान्स, भाग्यले सपोर्ट गरेन, यस्ता इस्युजहरू थुप्रो छन्। अब तपाईँहरूलाई केही अझै केही सुविधाहरू चाहियो, सर हामी सकेनौँ, हामीलाई भाग्यले दिएन, हामीलाई समस्या भयो भन्ने पनि थुप्रो विद्यार्थीहरू हुनुहुन्छ। बिहान थुप्रै विद्यार्थीहरूको म्यासेज आएको छ, सर हेर्नुहोस् त कति कम कोटा खुल्यो, अब कसरी पढ्ने होला, कसरी तयारी गर्ने होला, हामीलाई त गाह्रो भयो भन्नुहुन्छ। मैले तपाईँहरूलाई त्यही भनिरहेकै त्यही छु कि कोलम्बियामा वर्ष दिनभरि सुरक्षा निकाय पढ्दाखेरि पनि एउटै फी लाग्छ। तपाईँहरूलाई हामीले डबल फी कहिले लाग्दैन थियो, वर्षैभरि पढ्दा पनि एउटै फी लाग्ने हो। अब ठिकै छ, त्यो प्रब्लमहरूलाई छोडौँ, जे जति छन् हामीले हाम्रो तर्फबाट गर्न सक्ने कुराहरूमा कोलम्बियाको संस्थाको रूपबाट मैले आफ्नो तर्फबाट भनौँ न, अब सरलाई मैले कतिपय कुराहरू समन्वय गर्नुपर्ने हुन्छ, ती सबै कुराहरूमा खबर गरौँला, होइन, हामी छलफल गरौँला। तर पढ्ने खोज्ने विद्यार्थी, पढ्छु भन्ने विद्यार्थीहरूलाई सुविधा दिने कुराहरूमा, पढ्ने अवसर दिने कुरामा हामी त्यो कुरामा सहयोग गरौँला। कतिपय विद्यार्थीहरू काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ, काठमाडौँ आउन भ्याउनुहुन्न, सर म एक्जाम मात्रै दिन चाहन्छु, म एक्जामको लागि मात्रै भर्ना गर्छु, क्वेसन प्याटर्नको लागि मात्रै भर्ना गर्छु भन्ने विद्यार्थीहरूलाई यसपटक हामीले कोर्स पढ्न नचाहने र एक्जाम मात्रै एटेन्ड गर्नुहुन्छ भने पनि एउटा एक्जामको लागि छुट्टै ग्रुप पनि बनाएका छौँ। लास्ट इयर जस्तो सबै क्वेसनहरू फेसबुकमा रिलिज गर्ने, सबै फिडब्याक क्लासहरू फेसबुकमा राख्ने, हामीले पढाइरहेका छौँ भन्ने यसपटक हामी त्यो विज्ञापन गर्न चाहँदैनौँ है। यसपटकलाई क्वेसन पेपरहरू यी सबै कुराहरू नराखौँ, किनकि एउटा विद्यार्थीले फी तिरेर पढिरहेको हुन्छ, बाँकी विद्यार्थीहरूको पनि कम्प्लेन आयो, सर हामीले फी तिरेर पढिरहेको छौँ, बाँकी विद्यार्थीलाई तपाईँहरू क्वेसन दिनुहुन्छ, बाँकी विद्यार्थीलाई किताबहरू दिनुहुन्छ, बाँकी विद्यार्थीलाई नोट दिनुहुन्छ भन्नुहुन्छ। यसपटक तपाईँहरूलाई मैले त्यो पनि एउटा सोचिरहेको छु, हामीसँग पढ्ने विद्यार्थीहरूलाई छुट्टै एउटा एक्जाम ग्रुप भन्ने छुट्टै ग्रुप हुन्छ, त्यहाँ मात्रै क्वेसन पठाइन्छ। यी फेसबुकतिर, युट्युबतिर क्वेसन्सहरू, भिडियोहरू, फिडब्याकहरू, पृष्ठपोषण क्लासहरू टोटल्ली अफ। त्यसलाई मैले तपाईँको एन्सर दिइहालेँ, त्यो क्लासहरूलाई टोटल्ली अफ। सर म दुईचोटि क्लास लिइसकेको छु भन्नुभयो, ठिक छ, दुईचोटि क्लास लिनुभयो। अब तपाईँलाई के सुविधा चाहियो या तपाईँको के कमजोरी छ, एकचोटि भोलि बिहान मलाई भेट्ने, सबै कुरा म हेर्नुपर्ने हुन्छ। कतिपय विद्यार्थीहरूको ह्रस्व दीर्घ राइटिङ नै नेपालीमा कमजोर छ, तपाईँले त्यो भन्नुपर्छ। हामी के चाहन्छौँ भने म राम्रो पढ्छु सर, म धेरै पढ्छु सर, मेरो पढाइ उत्कृष्ट छ भन्ने कुरामा एकचोटि चाहिँ प्लिज जानकारी गराउनुहोस् न। हामीलाई के समस्या हुन्छ भने हामीले कोलम्बियामा एउटा सालाखाला योजना बनाइसकेका हुन्छौँ कि, जस्तो इन्सपेक्टर 62 जना खुल्यो भने हामीले सुरुमै प्लानिङ गर्छौँ कि कोलम्बियामा 80-90% पास होला न, हामीले यतिजना विद्यार्थी चाहिँ हाम्रा राम्रा विद्यार्थी भए, यी विद्यार्थीको रिजल्ट निस्किन्छ, यी विद्यार्थी पढ्ने भए, यी विद्यार्थीको उत्कृष्ट नतिजा छ भन्ने हामीले एउटा सालाखाला योजना बनाइरहेका हुन्छौँ। अब कुनै कुनै विद्यार्थीहरू एकपटक पनि एक्जाम दिनुहुन्न, एक्जाम दिएपछि निस्किहाल्ने बानी छ, हातमा क्वेसन लिएर हिँड्नुहुन्छ, अनि तपाईँहरूलाई हाम्रो योजनाभित्र पर्नुहुन्न। त्यसैले सर म यसपटक नाम निकाल्छु, मलाई तपाईँले सम्पूर्ण फेसिलिटी दिनुहोस्, म नाम निकालेर टप भएर देखाउँछु भन्नुभयो भने त तपाईँहरूलाई दिने फेसिलिटिजहरू सबै दिन्छौँ त। सर म नाम निकाल्नै भनेर आएको हो, म काठमाडौँ त्यत्तिकै होस्टेल बस्न आएको होइन, म जसरी पनि नाम निकाल्छु, मलाई असही र इन्सपेक्टरमा बिहानको क्लास पनि राखिदिनुहोस्, बेलुकाको पनि राखिदिनुहोस्, दिउँसोको पढ्ने रिडर्स रुममा पनि राखिदिनुहोस्, अनलाइन क्लासको रेकर्डेड भिडियो पनि दिनुहोस्, लाइभ क्लास पनि दिनुहोस्, म सबै एक्जाम दिन्छु, मेरो सबै कपी म सरसँगै बसेर कपी चेक गराउन चाहन्छु, कपीको फिडब्याक लिन चाहन्छु, तर म जसरी पनि पढ्नु छ भन्ने भयो भने त भइगयो त। अब कतिपय विद्यार्थीहरूको मैले कपी चेक गरेको हुन्छु, यो लेख्ने स्टाइल भएन, प्लिज इम्प्रुभ your technique होइन, स्टाइल भनेको हुन्छ, यो पढाइको तरिका भएन, improve this, read this chapter, writing भएन भनेको हुन्छ। त्यो विद्यार्थी कहिलेकाहीँ भिजिट गर्न आउनुहुन्न कि। त्यसैले यसपटक काठमाडौँमा उपलब्ध भएको विद्यार्थीहरू, भौतिक रूपमा उपलब्ध भएको विद्यार्थीहरू, एटलिस्ट तपाईँहरूको जुन हामीसँग सम्बन्ध छ, कोलम्बियासँग छ, हामीले सक्दाखेरि हामीले पढाइदिएर हुन्छ, हामीले गरिदिएर हुन्छ, हाम्रो कारणले तपाईँहरूको भविष्य बन्छ भने we are positive for that है। हामी त्यसको लागि एकदमै पोजिटिभ छौँ। यदि कुनै विद्यार्थीलाई मैले सहयोग गरेर भनौँ न, तपाईँहरूलाई मैले अङ्ग्रेजीमा सहयोग गरेर हुन्छ कि, म कानुनको कुरामा सहयोग गरेर हुन्छ कि होइन, तपाईँहरूलाई इङ्ग्लिसको टपिकहरूमा र हाम्रो सेवा संविधान जुन कानुनको टपिकहरू छ त्यसमा तपाईँहरूलाई केही क्वेसनमा प्रब्लम भयो, मैले सहयोग गर्ने कुराहरूमा केही तपाईँहरूलाई केही छन् भने मैले त्यो कुराहरूलाई टोटल्ली सुनवाई गर्नेछु। सर म कस्तो खालको विद्यार्थी हुँ, सर मेरो कपी हेरिदिनु पर्यो, सर ममा के कमजोरी छ, सर मेरो राइटिङ प्याटर्न के हो, तपाईँहरू एटलिस्ट आउनुहोस्, मसँग एकचोटि भेट्नुहोस्, त्यहाँ कफी खाउँ, त्यहीँ गफ गरौँ, त्यहीँ चिया खाउँ। सबै विद्यार्थीहरूलाई मैले पर्सनल्ली हेरिरहेको हुन्छु। तपाईँहरू इन्सपेक्टरको विद्यार्थीहरू प्लस असैको विद्यार्थीहरूलाई मैले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू कतिपय प्यारेन्ट्सहरूले आएर भन्नुभएको हुन्छ होस्टेल राख्ने बेलामा, सर हजुरले मेरो बच्चालाई घर पठाउँदा असै बनाएर पठाउनुहोस् है भने हुन्छ। कतिपय प्यारेन्ट्सहरूले सर मेरो छोरालाई क्याडेट बनाएर घर पठाउनुहोस् भन्नुभएको हुन्छ। कतिपय प्यारेन्ट्सहरूले सर मेरो छोरछोरीलाई इन्सपेक्टर बनाएर पठाउनुहोस् भनेको हुन्छ। अब कोही विद्यार्थीहरूलाई हामीले हेरेका हुन्छौँ, मलाई याद छ एकजना झापाको स्टुडेन्ट हुनुहुन्थ्यो मन्जु भन्ने, उहाँलाई मैले काठमाडौँमा बोलाएर 27 दिनभित्र दिनको 14-15 घन्टा पढ्न सक्नुहुन्छ भनेको, सर म 17 घन्टा पढ्छु भन्नुभयो, ठ्याक्कै 27 दिन जति काठमाडौँ बस्नुभयो, एपिएफमा नाम निकाल्नुभयो। त्यस्ता केही जेन्युन विद्यार्थीहरू हुन्छन् होइन। अब आजै हाम्रो केही विद्यार्थीहरू होइन, उहाँको नाम नलिउँ, एकजना विद्यार्थी हुनुहुन्छ, उहाँले एपिएफमा त्यो एउटै वर्षमा एपिएफको इन्सपेक्टरले नाम निकाल्नुभयो, नेपाल पुलिसको इन्सपेक्टरले नाम निकाल्नुभयो, त्यसै गरी क्याडेटमा पनि नाम निकाल्नुभयो। उहाँको आज बर्थडे पनि होला सायद, अर्जुन पौडेल कि के भन्ने हुनुहुन्छ। उहाँलाई अब त्यस्तो खालको जेन्युनली पढ्ने विद्यार्थी पनि कोलम्बियामा हुनुहुन्छ नि त। उहाँलाई सजेस्ट गरियो, सर मेरो अलिकति इङ्ग्लिस कमजोर छ भन्नुभयो, एकैचोटिमा तिनटै सुरक्षा निकायमा एकैपटक नाम निकालेर रेकर्ड ब्रेक गर्ने विद्यार्थी पनि हुनुहुन्छ। त्यसैले कतिपय बेला कस्तो हुन्छ भने म्यानेजमेन्टसँग तपाईँहरूको फीले गर्दा कहिलेकाहीँ सम्बन्ध बिग्रिन्छ। हाम्रा विद्यार्थीहरूको कहिलेकाहीँ बानी के छ भने इन्स्टिच्युटमा फीले गर्दा 1-2 हजार फीले गर्दा सम्बन्ध बिग्रियो, अनि त्यो टिचरसँगको सम्बन्ध र एकाडेमिक त्यो फीको फाइनेन्सको सम्बन्ध फरक हो। तपाईँहरू प्रत्येक टिचरहरूलाई पर्सनल्ली भेट्ने, सर मेरो प्रब्लम कहाँ हो, यो कपी हेरिदिनु पऱ्यो, मलाई सजेस्ट दिनु पऱ्यो, अघिल्लो वर्षका विद्यार्थीभन्दा म के कुरामा कमजोर छु, के कुरामा राम्रो छु, यो सबै कुराहरू मैले तपाईँहरूलाई पर्सनल्ली भेटेर भनिरहेको छु। त्यो कुरालाई केही प्रब्लम भएन होइन। त्यसले अब कतिपय विद्यार्थीहरूको बजारमा एउटा भल्ला पनि हुन्छ, आफू पास नभएपछि या कमजोर रिजल्ट भएपछि, आफू नसुध्रेपछि इन्स्टिच्युटहरूलाई ब्लेम गर्ने बानी पनि हुन्छ। ए इन्स्टिच्युटले हामीलाई पैसा लियो, पैसा मात्रै लियो, हाम्रो रिजल्ट आएन। त्यो रिजल्ट किन आएन भन्ने कुरा त तपाईँले पनि रियलाइज गर्नुपर्छ। मैले त्यो अहिले लाइभ सेसनबाट पनि भन्न चाहन्छु यो सबै कुराहरू। त्यसैले पर्सनल्ली विद्यार्थीहरूले मलाई केही कुरा सोद्धाखेरि होइन, आएर भेट्दाखेरि थुप्रै विद्यार्थीहरू करिब 6 वर्ष 7 वर्षको दौरानमा 1700 1800 विद्यार्थीहरू सुरक्षा निकायमा पास हुनु भनेको कुनै सानो रेकर्ड होइन नि। कोलम्बियाको पास भएको रेकर्डमाथि कसैले च्यालेन्ज गर्न सक्ने, बजारमा फेसबुकमा कोलम्बियाको विद्यार्थी पास भएन भन्न सक्ने कुनै अवस्थै छैन। यसपटकको असैको रिजल्ट हेर्नुहोस् तपाईँहरू, कोलम्बियाको रिजल्ट हेर्नुहोस्, असैको लास्ट इयरको इन्सपेक्टरको रिजल्ट हेर्नुहोस्, हामीले त्यति धेरै विद्यार्थी पास गरायौँ। त्योभन्दा अघिल्लो वर्षका हेर्नुहोस्, त्योभन्दा अघिल्लो वर्षकादेखि हेर्नुहोस् होइन, यति धेरै विद्यार्थीहरू पास भइरहेको अवस्थामा तपाईँहरूले पर्सनली मलाई यहाँ तपाईँहरूका सबै क्वेसन्सहरू जुन जुन मलाई आइरहेको छ जुमभित्र, मैले त्यो सबै क्वेसन्सलाई रेस्पोन्स गरिसकेँ। मेरो एउटै मात्र सजेसन के भने कोलम्बिया एउटा प्लेटफर्म हो, एउटा स्थान हो। कोलम्बियामा आएर तपाईँहरूले पढेर अवसरको खोजी गर्ने, कोलम्बियाले कुनै विद्यार्थीमाथि विभेद गर्ने होइन। हाम्रो लागि त राम पास भए पनि, श्याम पास भए पनि, हरि भन्ने विद्यार्थी पास भए पनि हाम्रो लागि कोलम्बियाको विद्यार्थी पास हुने हो, हाम्रो कोलम्बियाको स्टुडेन्ट पास हुनुहुन्छ। तर हामी के चाहन्छौँ भन्दा कोलम्बियाको राम श्याम हरिमध्ये म नै पास हुनुपर्छ भन्ने कोही विद्यार्थी छ भने तपाईँहरूले त्यो चाहिँ हामीलाई संस्थामा जानकारी गराउनु पर्यो। सर म पनि कोलम्बियामा पढ्छु, अब कोलम्बियामा त धेरैजना पढ्नुहुन्छ, तर कतिपय विद्यार्थीहरूले मलाई पर्सनली भेटेकै हुनुहुन्न। कोलम्बियामा थुप्रो विद्यार्थी पढ्नुहुन्छ, तर तपाईँको एउटा पनि कपी हामीले देखेकै छैनौँ। कोलम्बियामा थुप्रै विद्यार्थी पढ्नुहुन्छ, सर मेरो कपी एकचोटि चेक गरिदिनु, सर म यो विद्यार्थी हुँ, सर मेरो यो विषय कमजोर छ, सर मेरो यो प्रब्लम छ, सर मलाई यो कुराको जानकारी गराउनुहोस् भन्ने खालका स्टुडेन्टहरू हामीलाई चाहियो। नत्र त मलाई थाहा छ नि त को विद्यार्थीको नाम एक नम्बरमा निस्कन्छ भन्ने म सुरुमै भनिदिन्छु। कुनै विद्यार्थीलाई एक हप्ता पढाइसकेपछि मैले पढाउन थालेको पनि त 17 वर्ष 18 वर्ष भयो, कोलम्बियामा पनि म आएको पनि 7 वर्ष भयो। 7 वर्षको बिचमा यति धेरै स्टुडेन्ट्सहरू पास भइसक्नु भएको छ। तपाईँलाई त्यो प्रब्लमहरू के हुन्, को विद्यार्थीको के प्रब्लम छ, कुन विद्यार्थीको समस्या के हो, कुन विद्यार्थीमा, कतिपय विद्यार्थीहरूमा टाइम म्यानेजमेन्ट स्किल नै हुँदैन, कतिपय विद्यार्थीहरूमा समयमा क्वेसन सक्ने स्किल हुँदैन, कोही विद्यार्थीहरू एकदमै हडबडिने बानी हुन्छ, कोही विद्यार्थीलाई राम्रो काउन्सिलिङ छैन, कोही विद्यार्थीलाई कुन विषयमा कति नम्बर आयो भने पास हुन्छ भन्ने थाहा छैन, कुन विद्यार्थीलाई पहिला नेपालीको कपीमा लेख्ने कि पहिला अङ्ग्रेजीको कपी लेख्ने भन्ने थाहा हुँदैन, कतिपय विद्यार्थीलाई तेस्रो पेपरमा सेवा संविधान र पिबिटीमा होइन, पेसागत व्यावसायिक अभिवृद्धि त्यो कुराहरूमा व्यवहारिक अभिवृद्धिमा तिनवटा क्वेसन पेपर हुन्छ, first second paper third paper भन्ने, त्यहाँ कतिलाई थाहा हुँदैन, कुन क्वेसन कति लामो लेख्नुपर्छ भन्ने कुरा कतिलाई थाहा हुन्न भने चाहिँ we have got many problems होइन, हामीसँग समस्या छन्। त्यसले अब यो सबै कुराहरूलाई भनेर क्लासमा भनेको भने हुन्छौँ, सबै कुरा गरिएको हुन्छ, तर यो सबै कुरालाई चेन्ज गर्नुपर्छ। यसपटक चाहिँ 2081मा यो भ्याकेन्सी खुलिहाल्यो। सबैभन्दा पहिला अब भौतिक रूपमा तपाईँहरू आउने कुराहरूमा वेलकमै छ। आजैदेखि आजै तपाईँहरूलाई अब हाम्रो टिचर टिमको हो भन्ने कुरामा कुनै शङ्कै भएन, तपाईँहरूलाई मैले भनिसकेको छु। अब होइन, तपाईँहरूलाई यो दुइटै कुरा, अब कुनै विद्यार्थीलाई केही कुरा इन्क्वायरी गर्नु पर्यो, यो मेरो नम्बर तपाईँहरूले पर्सनली वाट्सएपमा के गर्नुहोस्, सोध्नुहोस्। वाट्सएपमा मलाई के गर्नुहोस् त, तपाईँले मलाई म्यासेज गर्नुहोस् है, कल चाहिँ नगर्नुहोस्, म्यासेज गरेर के गर्नुहोस् त, इन्फर्म गर्नुहोस् कि प्रदीप लामिछाने सर भनेर तपाईँहरूले सोध्नुभयो भने यहाँ सिधै के हुन्छ, तपाईँहरूको म्यासेज आउँछ, रेस्पोन्स आउँछ। कसैको दाँतमा फेसबुकतिर आज देखिरहेको थिएँ, मेरो दुईटा दाँत छैन, मैले दाँत दिन पाउँछु कि पाउँदिनँ, मेरो एउटा यस्तो समस्या छ, मैले अपरेसन गरेको छु, मेरो आँखामा प्रब्लम छ, मेरो खुट्टा बाङ्गो छ, मेरो दाँत एकदमै कालो छ, म एकदमै सुर्ती खाइरहेको छु, मेरो कपाल सेतो भयो, म चाहिँ खुट्टा चेप्टो छ, मेरो शरीरमा अपरेसन गरेको छ, यावत कुराहरू देखिरहेका छन्। हो, त्यो प्रब्लमहरूलाई कसरी ह्यान्डल गर्ने या त्यसको कसरी सूचना दिने, फिजिकल प्रब्लम के हो। गत वर्ष विद्यार्थीहरू थचक्क बस्न नसकेर पनि धेरैजना बियरिङमा आउट हुनुभयो। यो सबै कुराहरूको तपाईँहरूले मलाई एकचोटि म्यासेन्जरमा यसमा जानकारी गरिदिउँ। अब एडमिसन प्रोसेसहरूको लागि, भर्ना प्रक्रियाहरूको लागि तपाईँहरूले यो नम्बरमा सन्तोष आचार्य सरको 9851095070 यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, जानकारी गराउनु भर्ना प्रोसेसको लागि यो नम्बर सन्तोष कुमार आचार्य सरको यो नम्बरमा तपाईँले जानकारी गराउने भनेपछि र आजैको दिनदेखि पढ्न सुरु गर्ने। कुनै विद्यार्थीहरू डिले गर्ने होइन कि म सर ढिलो गरी पढ्छु, म अर्को वर्ष पढ्छु, म चाहिँ बियरिङ सकेपछि पढ्छु भन्ने होइन। हामी चाहिँ चाहन्छौँ तपाईँ समयदेखि पढ्नुहोस् भन्ने चाहन्छौँ। अनि तपाईँहरू चाहिँ म दसैँ सकेपछि पढ्छु, म तिहार सकेपछि पढ्छु, प्लिज त्यो चाहिँ पोसिबल हुँदैन। हाम्रो अब तपाईँहरूको लागि जम्मा 90 दिनभित्र, म तपाईँलाई यहीँबाट भन्न चाहन्छु, इन्सपेक्टरको एक्जाम अबको 84 दिनभित्र, 84 डेजभित्र हुन्छ है। इन्सपेक्टरको एक्जाम चाहिँ 84 दिनभित्र सुरु भइसक्छ। You have got only 84 days र यसको 15 देखि 18 दिन पछाडि मात्रै असैको एक्जाम हुन्छ। हाम्रो लागि 84 डेजभन्दा बाँकी छैन। असै इन्सपेक्टरको एक्जाम चाहिँ 84 दिनको आसपासमा हुन्छ। असैको एक्जाम चाहिँ 92 93 दिन या यसमा 15 प्लस गर्दाखेरि त्यसमा करिब करिब 95 96 होला होइन। यो प्याटर्नमा एक्जाम हुन्छ। अब यसमा पनि हामी विद्यार्थीहरूमा समस्या के हुन्छ भन्दाखेरि अब दसैँ चाडपर्व मनाउने, त्यसपछि फिजिकल टेस्ट सक्ने, बियरिङ सक्ने, त्यसपछि हतार हतार क्लास पढ्न आउने, अनि त्यसपछि फेरि पढ्ने, 1-2 महिना पढ्ने, ल म त फेल भएँ, मेरो त पढाइ पुगेन, म त राम्रो भएन भन्ने त्यो एटिच्युडले गर्दा तपाईँहरूको र हाम्रो सम्बन्ध पनि त्यहीँ बिग्रन्छ। सर म पढ्न त पढाएँ हौँ तर हेर्नु त फेल भएँ भनेर म्यासेज गर्नुहुन्छ, हामीलाई पनि दुःख लाग्छ। अब पढ्न त पढ्नुभयो, 2 महिना जति नै पढ्नु भएन, कोर्स 6 महिनामा सकिँदैन, हजुरहरू 2 महिनामा पढ्नुहुन्छ। पढ्न त आउनुहुन्छ अनि मङ्सिर 1 गतेदेखि पढ्छु है सर, म त मङ्सिर 1 गतेभन्दा अगाडि भ्याइनँ भन्नुहुन्छ। यत्रो अनलाइनको फेसिलिटी छ, भौतिक क्लास छ, सबै फेसिलिटीहरू दिएका छौँ। भौतिक क्लास पढ्ने विद्यार्थीलाई अनलाइन क्लास टोटल फ्री हो है। र अनलाइन क्लास पढ्ने विद्यार्थीहरू काठमाडौँमा बस्न आउँदा जतिपटक एक्जाम दिए पनि भयो, भौतिक क्लास पढ्न फ्री हुन्छ। यदि कोही व्यक्ति अनलाइन क्लास पढ्नुभयो र काठमाडौँ आउनुभयो भने तपाईँलाई इभिनिङ सिफ्टको क्लास हामीले फेरि पढ्ने व्यवस्था गर्छौँ, त्यो पनि कुरा बुझ्नुभयो। र अर्को पनि म एउटा के भन्न चाहन्छु भने तराईतिर रहनुभएका या अन्य पहाडतिर रहनुभएका हाम्रो धेरै विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू काठमाडौँमा भौतिक ट्रेनिङ गर्नुभएको छैन, फिजिकल फिटनेसको ट्रेनिङ लिनुभएको छैन भने म एकदमै सजेस्ट के गर्छु भने एक्जामको रुटिन आउने बेलामा या तपाईँहरूलाई मङ्सिर 1 गते काठमाडौँ आउने, 2 महिनादेखि 3 महिना होस्टेल बस्ने, त्यसपछि बिहान बिहान तपाईँहरूलाई हामी फिजिकल ट्रेनिङ गराउँछौँ नेपाल आर्मीको गुरुहरूबाट। 2 महिना फिजिकल ट्रेनिङ। अहिले अनलाइन पढिरहेका विद्यार्थीहरूलाई पनि तपाईँहरूलाई म काठमाडौँ आउनलाई सजेस्ट गर्छु। यदि कोही विद्यार्थी अनलाइन पढिरहनु भएको छ, मैले एक्जाम दिन पाएको छैन सर, मेरो घरमा मलाई असै बन्नै पर्ने छ तर मैले परीक्षाको अनुभव छैन भन्ने थुप्रो विद्यार्थीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि भन्न चाहेँ, यदि तपाईँ कोलम्बियाको अनलाइन क्लास पढिरहनु भएको छ, असै इन्सपेक्टरहरू घरमा तयारी पुगेन, घरमा पढ्ने वातावरण छैन भने हामीले तपाईँहरूलाई केही मिनिमम एउटा सर्टेन चार्ज गरौँला भौतिक क्लासको लागि, तर धेरै ठुलो केही हामी चार्ज गर्दैनौँ। तपाईँ एक्जाम हुनुभन्दा ठिक्क 2 महिना अगाडि काठमाडौँ आउनुहोला, कोलम्बियामा आउनुहोस्, फेरि भौतिक क्लास पढौँ, फेरि होस्टेल बस्ने हो कि कहाँ बस्ने हो, 14 घन्टा 15 घन्टा थुनिएर कैदी जीवन जस्तो पढाइको लागि मात्रै ध्यान दिउँ, त्यति गर्दा पक्कै नाम निस्किन्छ। त्यसैले मैले के भने भन्दाखेरि 2 महिना, अन्तिम 2 महिना काठमाडौँ आउने र एकचोटि भौतिक एक्जाम भट्टाभट दिने, महिनै पछि एक्जाम दिनै पछि एक्जाम दिने, हप्तै पछि होइन, जतिवटा एक्जाम हुन्छ त्यतिवटा एक्जाम अटेन्ड गर्ने, लेख्ने बानी पर्छ, बेन्चमा बस्ने बानी पर्छ, एक्जाममा 3 घन्टा कसरी लेख्ने भन्ने बानी पर्छ। त्यति हुँदाखेरि लगभग लगभग हामीले तपाईँहरूलाई पास गराउन सक्छौँ। मैले अहिले नै नेपाल प्रहरीको असैमा थुप्रै त्यस्ता मेहनती बालबालिका, मेहनती युवाहरूलाई अहिले पनि होस्टेलमा क्लोज क्याम्प राखेको छु। मैले अहिले पनि कतिपयलाई बाहिर बजारमा थाहा नहोला, थुप्रै पढ्न सक्ने मेहनती भाइहरूलाई अझै पनि होस्टेलमा राखेर पढाइरहेको छु। उनीहरूलाई प्रत्येक दिन एक्जाम अटेन्ड गराइरहेको छ। अब उनीहरूलाई 3 घन्टा एक्जाममा बस्ने बानी परिसक्यो, उनीहरू अब एक्जाममा पर्फर्म गर्न सक्ने, राम्रो पढ्न सक्ने, लेख्न सक्ने बानी भइसक्यो। बिहान बिहान फिजिकल हामीले कुदाइरहेका छौँ, तपाईँहरू भिडियोतिर देख्नुहुन्छ। उनीहरूलाई अब फिजिकलमा कुद्ने, लिखित विषय लेख्न सक्ने, कोर्सहरूमा एटेन्ड गर्न सक्ने, क्वेसन फेस गर्न सक्ने, लेख्ने तरिकाहरू सिकिसक्नु भएको छ। त्यो अब बाँकी विद्यार्थीहरूलाई चाहिँ त्यस्ता कुराहरू सिक्न बाँकी छन्। त्यसैले ती सबै कुराहरूको लागि तपाईँहरू सम्पर्कमा चाहिँ आउनु पर्यो। मात्र मैले पढ्थेँ, मैले कोलम्बियामा फी तिर्थेँ, अब मैले खोइ पास भएको भन्दा चाहिँ पास हुँदैन, त्यो कुरा कन्फर्म हो। नेपाल प्रहरीमा छिसिक्क एउटा आँखा बाङ्गो हुने बित्तिकै जागे बियरिङै फेल हुनुहुन्छ, दुईटा कपाल सेतो हुने बित्तिकै जाँच फेल हुनुहुन्छ, दुईटा दाँतमा किरा लाग्ने बित्तिकै फेल हुनुहुन्छ, एक्जाम हलमा दुईटा क्वेसन भन्दा लेख्न सकिएन भने फेल हुन्छ। भनेपछि सजिलो छैन नि यो। म ग्यारेन्टीका साथ भनिदिन्छु, 10वटादेखि 15वटा एक्जाम कसैले दिएको छैन, हलमा बसेर एक्जाम दिँदैन भने नाम निस्कँदैन। जतिसुकै अनलाइन पढ्नुहोस्, धेरै गाह्रो छ। हामीसँग नै अनलाइन हामीले पढाएका छौँ, तर म यसपटक चाहिँ अनलाइनको स्टुडेन्टहरूलाई मेरो एउटै रिक्वेस्ट के छ भने एक्जामको एक महिना या डेढ महिना जति बाँकी हुँदा पनि आउनै पर्छ। र अनलाइन पढ्ने विद्यार्थीहरू यसपटक तपाईँहरूलाई हामीले अनलाइनको कपी चेक गर्ने एउटा नयाँ सिस्टम बनाएका छौँ। 100% एक्जाम दिनुपर्छ। 100% एक्जाम एटेन्ड नगर्ने, सर म त अनलाइन हो भ्याइनँ भन्ने विद्यार्थीहरूलाई अलिक गाह्रो छ। हामीले बरु सेट मोडलहरूलाई घटाएका छौँ। दिनको 2टा प्रश्न, 3टा प्रश्न, 5वटा प्रश्नमा एक्जाम दिने गरी हामीले व्यवस्था गरेका छौँ। त्यो कुरालाई अलिक ध्यान दिउँ। त्यसैले एकदमै खरो कुरा गर्न चाहन्छु म, एकदमै मिठो कुरा, एकदमै विद्यार्थीलाई भ्रममा पार्ने कुरा केही पनि गर्दिनँ म। मलाई कुनै विद्यार्थी भर्न एडमिसन गर्ने पढ्नै पर्छ भन्ने होइन। म स्पष्ट रूपमा के भन्छु भन्दाखेरि एकदमै टफ कम्पिटिसन छ, सिट एकदमै कम छ। गत वर्ष कोलम्बियाबाट पास हुन बाँकी 800जना इन्सपेक्टरहरू पेन्डिङमा हुनुहुन्छ, इन्सपेक्टरको विद्यार्थीहरू। यो वर्ष हामीसँग करिब करिब 500जना इन्सपेक्टरको विद्यार्थी भइसक्नुभयो अनलाइन र भौतिक गरेर। यो वर्ष कम्पेरिटिभली कम विद्यार्थी, अलिकति माहौल कम छ अझै पनि, भनेपछि त्यति धेरै विद्यार्थीहरू छन्। अब पोहोरको भन्दा अगाडि कति विद्यार्थी थिए, आफै पढ्ने विद्यार्थी कति छन्, प्रतिस्पर्धा एकदमै टफ छ। तपाईँहरूले हामीसँग पढ्न भ्याउनु भएन, ल कोलम्बियाको क्लासै म पढ्दिनँ भने पनि एटलिस्ट एक्जाम दिन भए पनि आउनु पर्यो। हरेक शुक्रबार या बुधबार शनिबार हाम्रा एक्जामहरू हुन्छन्। एक्जाम दिएर आफ्नो परीक्षा आफै लिनुहोस्। तपाईँ एक्जाम दिन सक्ने क्षमता बढाउनु भयो, पढ्ने क्षमता बढाउनु भयो, एक्जाम अपियर गर्ने क्षमता बढाउनु भयो भने पनि गत वर्षका विद्यार्थीहरूलाई त्यति धेरै कोर्समा प्रब्लम छैन, तर पढ्न चाहिँ पर्छ है भन्ने चाहिँ तपाईँहरूले त्यो चाहिँ फिल गर्नुहोला होइन। यति कुराहरू मैले भने। अब बाँकी कुराहरूको लागि तपाईँहरू सरलाई र मलाई पर्सनल्ली वाट्सएपमा केही कुराहरू छन् भने वाट्सएपमा तपाईँहरू मलाई इमिडिएटली म्यासेज गर्नुहोस्। र अहिले 7 बजे, आज 7 बजेदेखि 10 बजेसम्म हाम्रा क्लासहरू छन्, यही आइडीबाट क्लासहरू छन्। भोलि बिहान 5 बजेदेखि 7 बजेसम्म क्लास छ। र भोलिदेखि तपाईँहरू काठमाडौँमा कोही विद्यार्थीहरू असै इन्सपेक्टरको लागि यात्रामा हुनुहुन्छ, म काठमाडौँ आउँछु भन्ने विद्यार्थीहरू हुनुहुन्छ भने please come to Columbia, Columbia आउनुहोला। जे जति कुराहरू छन् म खुलेर भनिदिन्छु तपाईँहरूलाई, सबै कुराहरू प्रष्ट रूपमा जानकारी गराउनेछु, त्यसपछि मात्रै एडमिसन लिनेछु। म पढ्न सक्दिनँ सर, मेरो मेमोरी पावर छैन, म पढ्ने नै होइन, म अलिकति पढ्न खोज्ने मात्रै हो भनेर चाहिँ please we don't accept you. हामी तपाईँलाई भर्ना पनि गर्दैनौँ, एडमिट पनि गर्दैनौँ, क्लासमा पनि राख्दैनौँ। पढ्छु सर, म पढ्ने आएको हो, मलाई पढ्ने जाँगर छ भन्ने जति विद्यार्थीहरू चाहिँ भोलिबाटै तपाईँहरू कोलम्बियामा मलाई भेट्न सक्नुहुन्छ। सरसँग भेटौँ, कुरा गरौँ, तपाईँलाई स्पष्ट बुझेर मात्रै हामीले सबै जानकारी गराएर क्लास अगाडि बढाउँछौँ। कुनै विद्यार्थीलाई होस्टल बस्नुपर्ने छ भने प्लिज होस्टलको फेसिलिटी छँदैछ, हामी आफै होस्टल मोनिटरिङ गरिरहेछौँ, सबै गरिरहेछौँ। यी सबै कुराहरू मैले जानकारी गराएँ। र अब 7 बजेको सेसनमा कोलम्बियाबाट सन्तोष सरले पनि केही जानकारीहरू गराउनुहुन्छ। र मैले आज जतिवटा फेसिलिटीहरू घोषणा गरेको छु, चाहे त्यो स्कलरसिपमा होस्, होस्टल फेसिलिटीमा होस्, एक्जाम फेसिलिटीमा होस्, स्पेसल ग्रुप फेसिलिटीमा होस्, एक्जामको कुराहरूमा होस्, तपाईँहरूबाट आएको सल्लाहहरूलाई र केही कुराहरूलाई हामी सुनवाई गर्नेछौँ। लास्ट इयरका विद्यार्थीहरूलाई केही प्रब्लम छ भने please come into contact to us होइन, हामीसँग कन्ट्याक्टमा आउनुहोला। यो सबै कुराहरू मैले भन्न चाहेँ। ल अब केही कुराहरू बुझ्नु छन् भने अहिले अब तपाईँहरू 7 बजे, 8 बजे, 9 बजेको क्लास एटेन्ड गर्नुहोला। डेमो क्लास हेर्छु भन्ने धेरैलाई लागिरहेको छ, त्यो क्लास पनि हेरौँ अनि बाँकी कुराहरू म जानकारी गराउँछु। ल thank you.
Okay, हस्, thank you sir. Facebook लाइभबाट हेरिरहनुभएका साथीहरूले जुममा जोइन गर्नु होला है। फेरि यही आइडीमा क्लास हुन्छ, 7 बजेबाट हाम्रो आइक्यू को क्लास हुन्छ वीरेन्द्र जोशी सरबाट। अनि बाँकी केही कन्फ्युजन छ भने यहाँ लाइभ जुममा आएर सोद्धा हुन्छ है। फेसबुकमा हेर्ने साथीहरूले जुममा जोइन गर्नु होला। त्यही आइडीमा अहिले 7 बजेबाट फेरि क्लास हुन्छ। त्यही आइडीमा फेरि 7 बजेबाट जोइन हुन सक्नुहुन्छ है, त्यही आइडीमा।